तर एउटा प्रश्न, यदि इभोल्युसन भइरह्यो लाखौं वर्षसम्म, त किन डिएनए बदलिएन? किन सिमिल्यारिटी यति धेरै छ? यसको जवाफ हो कन्जर्भड जिन्स। केही जिन्स यति इम्पोर्टेन्ट छन्, यति फन्डामेन्टल छन् कि यदि यिनीहरू बदलिए त्यो जीव बाँच्नै सक्दैन। जस्तै एटिपी सिन्थेज। यो एउटा मोलेकुलर मसिन हो जसले हरेक कोषमा एनर्जी बनाउँछ। ब्याक्टेरियामा पनि, मान्छेमा पनि, रुखमा पनि यसको स्ट्रक्चर अलमोस्ट आइडेन्टिकल छ, किनभने एनर्जी बिना कुनै जीव बाँच्न सक्दैन। अर्को उदाहरण हिस्टोन प्रोटिन्स। यिनीहरूले डिएनएलाई ऱ्याप गरेर राख्छन्, सुरक्षित राख्छन्। मान्छे र मटरको बोटमा यो प्रोटिन 80% आइडेन्टिकल छ। सोच्नुहोस्, 1 अर्ब वर्षको इभोल्युसन पछि पनि 80% एउटै। प्रकृतिले यी जिन्सलाई छुन दिएन, बदल्न दिएन, किनभने यिनीहरू अलरेडी पर्फेक्ट थिए, अर्बौं वर्ष पहिले नै। यसैले एउटा ब्याक्टेरियाको जिन मान्छेको शरीरमा इन्सर्ट गरे काम गर्छ। यो विज्ञानले प्रुभ गरिसकेको छ। हामी सबै एउटै बायोलोजिकल ल्याङ्ग्वेज बोल्छौँ। तर यो सिमिल्यारिटी आयो कहाँबाट? के साँच्चै कुनै एउटा कमन एन्सेस्टर थियो? त्यो रहस्य यति पुरानो छ कि कल्पना गर्न पनि गाह्रो छ। अर्को सिनमा